नेपाली कांग्रेसमा संस्थापक नेता बीपी कोइरालाको स्मृति दिवस समेत दुई पक्ष एकै ठाउँ बसेर मनाउने स्थिति बनेन। संस्थापन र इतर पक्षले गरेका अलग अलग कार्यक्रमले पार्टीभित्रको आन्तरिक विवाद छताछुल्ल पारेको छ। मेलमिलापको नीति अँगाल्ने र राष्ट्रको एकता चाहने आफ्नै पार्टीका संस्थापक नेता बीपीको स्मृति दिवसका दिन कांग्रेसमा भने विभाजनको रेखा देखिएको छ। संस्थापन पक्षले बुधबार बिहान ग्रीन रन आयोजना गर्यो। सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेता दौडमा सहभागी भए। यो कार्यक्रममा इतर समूहका नेता भने देखिएनन्। ग्रीन रन कार्यक्रममा नदेखिएका इतर समूहले दिउँसो काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा छुट्टै कार्यक्रम मार्फत पार्टी विभाजनको चेतावनी दिए। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रममा पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, मोहन बस्नेत लगायत नेता सहभागी थिए। इतर समूहको कार्यक्रममा बोल्ने अधिकांशले पार्टी सभापति थापाको नीति, विचार र नेतृत्व शैलीमाथि प्रश्न उठाएका थिए। केही वक्ताले निवर्तमान पार्टी सभापति शेरबहादुर देउवामाथि 24 भदौमा भएको आक्रमणमा समेत थापाको हात रहेको गम्भीर आरोप लगाए। कार्यक्रममा बोल्दै नेता मोहन बहादुर बस्नेतले सहमतिको सम्भावना सकिएको दावी गरेका छन्। उनले अब नयाँ पार्टी गठनका लागि नेतृत्व पछि हट्न नहुने पनि संकेत गरेका छन्। गगन नेतृत्वको कांग्रेस भदौ 2 गतेबाट महाधिवेशनमा लाग्ने भएकाले ढिला नगरी बीपीले बनाएको कांग्रेस बनाउन लाग्नुपर्ने उनको धारणा थियो। गत वर्ष भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पार्टीमा देखिएको विवादलाई मिलाउन नसकेको आरोप खेपेका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सम्मान दाउमा राखेर गगनसँग मिल्न नसकिने बताए। उनले आफू युवाहरूको रक्षा कवच भएर हिँड्न तयार भएको बताउँदै त्यसका लागि संस्थापन पक्षबाट पहल हुनुपर्ने धारणा राखे। सम्मानका लागि पञ्चायतमा पनि लडेको स्मरण गर्दै उनले त्यसमाथि सम्झौता नहुने बताए। उनले विशेष महाधिवेशन पक्षका 54% र नियमित महाधिवेशनका 46%लाई जोड्न सभापति थापा तयार नभएसम्म एकता सम्भव नहुने बताए। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले सभापति थापा आर्थिक रूपमा पनि भ्रष्टाचारमा संलग्न रहेको र बाह्य शक्तिबाट प्रभावित भएको आरोप लगाए। उनले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विगतमा गगन थापा कतैबाट सञ्चालित रहेको भनेको कुरा अहिले पुष्टि भइरहेको जिकिर गरे। उनले वर्तमान नेतृत्वसँग मिल्न सक्ने अवस्था नभए नयाँ पार्टी गठनको तयारीमा लाग्नुपर्ने सुझाव दिए। नेता डाक्टर शेखर कोइरालाले कांग्रेसभित्र आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको आरोप लगाएका छन्। उनले पार्टीका निर्णय सीमित व्यक्तिको घेराभित्र हुने गरेको दावी गर्दै विधि, प्रक्रिया र संस्थागत अभ्यासलाई बलियो बनाउनु पर्ने बताएका छन्। बीपी कोइरालाले स्थापित गरेको लोकतान्त्रिक संस्कृति अनुसार पार्टी सञ्चालन हुन नसकेको भन्दै उनले नेतृत्वले सबैको आवाज सुन्नुपर्ने धारणा व्यक्त गरे। आन्तरिक विवादको जड विशेष महाधिवेशन भएको बताउँदै इतर समूहका नेताहरूले त्यसको औचित्यमाथि समेत प्रश्न उठाएका छन्। सभापति थापा पार्टीको आन्तरिक विवाद मिलाउन असफल भए साउन 29 गते काठमाडौँमा आयोजना हुने राष्ट्रिय भेलाबाट नयाँ रणनीति तय गर्ने उनीहरूको चेतावनी थियो। नेता प्रकाशमान सिंहले विशेष महाधिवेशनको कारणले पार्टी विभाजनको अवस्थामा रहेको उल्लेख गर्दै 15औं महाधिवेशनलाई एकताको बनाउनु पर्ने बताए। त्यस्तै कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले आफूहरूले एकताका लागि प्रयास गरिरहेको भन्दै माग र सहमतिका आधार नस्वीकारे नयाँ बाटो तय गर्न बाध्य हुने स्पष्ट पारे। त्यस्तै अन्य नेताले सभापति थापा पार्टी कब्जा गर्ने बाटोमा अघि बढेको भन्दै स्वीकार्य नहुने चेतावनी दिए। उनीहरूले मुलुक र लोकतन्त्र सङ्कटमा परेको अवस्थामा पार्टीको आन्तरिक एकताका लागि गम्भीर हुन नेतृत्वलाई सुझाव दिए। पूर्व उपसभापति विजय कुमार गच्छादारले सभापति थापासँग कांग्रेसको आत्मा नभएको आरोप लगाएका छन्। कार्यक्रममा सहभागी अन्य नेताहरूले पनि पार्टी सञ्चालनमा पारदर्शिता, आन्तरिक लोकतन्त्र, सङ्गठन सुदृढीकरण र कार्यकर्ताको सम्मानलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले कांग्रेसभित्र देखिएको असन्तुष्टिलाई समयमै सम्बोधन नगरे भविष्यमा थप जटिलता आउन सक्ने चेतावनी दिएका छन्। इतर समूह संस्थापनले एकता चाहे एकता हुने पक्षमा देखिएको छ। यता संस्थापन पक्षले भने एकताका लागि सधैँ ढोका खुला रहेको बताउँदै आएको छ। इतर समूहका पूर्णबहादुर, मोहन बस्नेत, केदार कार्की, शेखर शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका नेताहरूले पार्टीमा विवाद सभापति थापाको कारणले आएकाले उनीहरूले मिलाउनु पर्ने बताउँदै आएका छन्। नेता कृष्णप्रसाद सिटौलाले भने पार्टी एकताका लागि जस्तोसुकै परिस्थिति पार गर्न सभापति थापालाई सुझाव दिएका छन्। उनले पार्टी एकताको बीचमा आउने कसैलाई पनि नछाड्न थापालाई आग्रह समेत गरे।
बुधबार बिहान संस्थापनले गरेको कार्यक्रममा भने गुट र फुटको कुनै सङ्केत देखिएको छैन। कार्यक्रममा बोल्ने अधिकांश नेताले बीपी र सरकारका बारेमा आफ्ना धारणा राखे। कार्यक्रमको सिलसिलामा भरतपुर पुगेका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पार्टी फुटाउन होइन जोड्न लाग्नुपर्ने बताए। नेपाली कांग्रेस भरतपुर महानगर समितिले आयोजना गरेको 44औं बीपी स्मृति दिवसका अवसरमा उनले सो धारणा राखेका हुन्। कांग्रेसमा देखिएका नयाँ र पुराना संस्थापन र इतर पक्षको तानातानमा बीपीको सिद्धान्त चिरा परेको राजनीतिक विश्लेषकहरू बताउँछन्। बीपीको विचार र प्रजातान्त्रिक समाजवादलाई छाडेर सामाजिक लोकतन्त्रको कुरा गर्नु पश्चगमन भएको इतर समूहका नेताहरूको आरोप छ। संस्थापन पक्षले भने बीपीको सिद्धान्तमा कुनै छेडखानी नहुने स्पष्ट पारेको छ। यद्यपि आन्तरिक विवाद र कलहका बीच पनि दुवै पक्षले बीपी कोइरालाको राजनीतिक आदर्श, राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति अटल रहने प्रतिबद्धता व्यक्त गरेका छन्।